नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन, अदालत अदालत जस्तो छैन। अहिले यही भाष्य स्थापित भइरहेको छ। व्यवस्थापिका व्यवस्थापिका जस्तो छैन, कार्यपालिका कार्यपालिका जस्तो छैन, न्यायपालिका ठ्याक्कै न्यायपालिका जस्तो छैन। आम मानिसमा यो खालको निराशा र यो भाष्य निकै पेचिलो ढङ्गले स्थापित भएको छ र मुलुक बर्बाद हो भन्ने भन्दा बाहेक अरू कुनै पनि त्यस्ता सम्भावनाका कुराहरू सुन्न पाइँदैन। दुई छिमेकी मुलुकहरूले जसरी आफूलाई समृद्ध बनाइरहेका छन्, ती दुई छिमेकी मुलुकको समृद्धि हेरेर यो बीचको भूपरिवेष्टित मुलुक टुलु टुलु हेरेर बस्न बाध्य छ र युवाहरू आक्रोशित छन्। दिनमा 3600 युवाले मुलुक छोडिरहेका छन्। सरकार परिवर्तन छ, परिवर्तन भइरहेको छ। 72को संविधान आयो, 72को संविधान पछाडि तीन तहको सरकार बन्यो। तिनै तहको सरकार प्रति मानिसहरूको त्यो खालको विश्वास देखिएको छैन। अलिकति विश्वास स्थानीय तहमा देखिएको थियो, त्यहाँ पनि भ्रष्टाचारले यतिखेर थिलथिलो बन्छ कि भन्ने आशंका देखिएको छ। प्रमुख उपप्रमुखलाई नै अख्तियारले हतकडी लाउन सुरु गरेको छ। सङ्घको सरकार अस्थिर छ, प्रदेशको सरकार त्यसकै बाछिटामा पर्न बाध्य बनिरहेको छ। कूटनीतिक अवस्था उस्तै छ, आर्थिक अवस्था पनि उस्तै छ र मुलुकको समग्र परिस्थिति अहिले यसमै गुज्रिएको छ। 72को संविधान अथवा व्यवस्था बदलियो, अवस्था बदलिन सकेन र अवस्था बदल्न एक थरी मानिसहरू नेतृत्व नेता बदल्नुपर्छ भन्छन् भने अर्को थरी मान्छेहरू अब फेरि व्यवस्था बदल्नुपर्छ पनि भनिरहेका छन्। आज हामी यही परिवेशको वरिपरि रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पुराना राजनीतिज्ञ, कूटनीतिज्ञ र यो मुलुकको अर्थतन्त्र समेत बुझेको एकजना व्यक्तित्वसँग म छलफल गर्दैछु। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व मन्त्री, कूटनीतिज्ञ, संविधान सभा सदस्य नीलाम्बर आचार्य। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
आराम हुन्छ?
ठिक छ, राम्रो छु।
कति वर्ष हुनुभयो?
81 वर्ष।
81 वर्षको यो उमेरमा पनि मुलुकको चिन्ता गर्न छोड्न मन लाग्दैन। छलफल यहीँबाटै प्रारम्भ गरी त्यसपछि विषय प्रवेश गर्छु म।
उमेरसँग यसको मतलब छैन। तपाईँ सक्रिय हुनुहुन्छ कि हुनुहुन्न त्योसँग मात्रै मतलब छ। केही मान्छे युवावस्थामै निष्क्रिय भएर निराश भएर बस्छन्, केही मान्छे चाहिने दीर्घकालसम्म लामो जीवनसम्म चाहिने सक्रिय रहन्छन्, चिन्ता मात्र गर्दैनन्, योगदान पनि आफ्नो किसिमले दिइराखेका हुन्छन्, विचारको योगदान, सिर्जनाको योगदान, अनुभवको योगदान। त्यसैले तपाईँ कति सक्रिय हुनुहुन्छ र कति आफूलाई चाहिने समय सापेक्ष राख्नुहुन्छ त्यसमा निर्भर गर्छ।
तपाईँ 47 सालको कृष्णप्रसाद भट्टराईको मन्त्रीमण्डलमा कानुन मन्त्री, कानुन तथा न्याय मन्त्री। आजको दिनसम्म तपाईँ कूटनीतिज्ञदेखि राजदूतदेखि मुलुकको अर्थतन्त्रमा सबै चासो राख्नुहुन्छ। संविधान निर्माण गर्नुभयो। 47को संविधान बनाउन तपाईँको महत्त्वपूर्ण भूमिका रह्यो। 72को संविधान बनाउन पनि तपाईँ महत्त्वपूर्ण भूमिका खेल्नुभयो। अहिले मुलुकको परिस्थिति चाहिँ कस्तो लाग्छ तपाईँलाई? कहाँ जाँदैछ, के हुँदैछ, तपाईँ के सुन्नुहुन्छ, अब के होला, यस्तै होला कि के बन्ला, के लाग्छ तपाईँलाई?
एउटा कुरा के छ भने तपाईँले 47 सालको कुरा चाहिने भनिहाल्नुभयो। मुलुक 47 सालले दिशा निर्देश गरेको बाटोमै छ।
मुलुक
47 सालको संविधानले दिशा निर्देश गरेकै बाटो छ। संविधान बदलियो त्यो बेग्लै कुरा हो। तपाईँका प्रेस स्वतन्त्रताहरू, मानव अधिकारहरू, शक्ति पृथकीकरणका सिद्धान्तहरू स्वयं चाहिने के भन्ने भन्दाखेरि 72 सालमा जारी भएको संविधानका प्रजातान्त्रिक लोकतान्त्रिक मूल्य मान्यताहरू सबै चाहिने 47 सालको चाहिने फिलोसोफीबाट, संविधानको दर्शनबाट निर्देशित छन्। त्यसैले 72को संविधान पनि
72को संविधान पनि, गणतान्त्रिक संविधान पनि, सङ्घीय संविधान पनि,
हो एकदम एकदम त्यसमा विकास हुँदै गयो, परिवर्तन हुँदै गयो, तर मूल मूल्य मान्यता देश चाहिँ लोकतान्त्रिक बाटोमा हुनुपर्छ, जनतामा सार्वस्वता हुनुपर्छ, नागरिक चाहिने सर्वोच्च हुन्छ, नागरिकलाई चाहिने अधिकार दिनुपर्छ, प्रेस चाहिने स्वतन्त्र हुनुपर्छ र बाह्य मामिलामा स्वाधीन चाहिने राजनीति हुनुपर्छ, सार्वभौमिकताको चाहिने संरक्षण गर्नुपर्छ, मुलुकभित्र जनताको सार्वभौमिकता, बाह्य चाहिने के भन्दा देश सार्वभौम रहनुपर्छ, आफ्नो निर्णय आफै गर्नुपर्छ, अरूको मुख हेरेर निर्णय गर्ने होइन, अनि असमान सन्धिहरू हटाउनुपर्छ। त्यस्तै चाहिने कैयौँ कुरा त जस्तो संवैधानिक परिषद छ, एउटा राम्रो विचारले चाहिने 47 सालमा ल्याइएको थियो, किनभने सरकारले आफ्नो मनपरी चाहिने नियुक्ति नगरोस् संवैधानिक निकायमा भन्ने थियो, त्यो भागबण्डामा गर्यो, त्यसको चाहिने विकृत चाहिने प्रयोग गरियो, त्यो बेग्लै कुरा हो। त्यसैले 47 सालको संविधानका जो फिलोसोफी छन्, दर्शन छन्, त्यसले काम गरिराखेको छ मुलुकमा। त्यसैले हामी चाहिने अहिलेसम्म चाहिँ तपाईँ स्वतन्त्र हुनुहुन्छ, सञ्चार जगतले यतिका चाहिने प्रगति गरेको छ, प्रविधिको कारणले पनि प्रगति गर्यो र मुलुकमा रहेको प्रेस स्वतन्त्रताको वातावरणले पनि सञ्चार जगतलाई दियो।
तर यो मुलुकको 3 करोड नेपाली जनताको भविष्यमा चाहिँ प्रगति हुन सकिरहेको छैन।
सुन्नुहोस्, अनि के भने भन्दाखेरि त्यो चाहिँ नि सही हो, तपाईँले भूमिकामा पनि भनिसक्नु हो, त्यसमा चाहिँ मलाई आपत्ति छैन।
ल भन्नुहोस्।
जनताको जीवनस्तर चाहिँ नि माथि उकास्न सकिएन। हामीले युवा शक्तिहरूलाई चाहिने हजारौँको सङ्ख्यामा दिनदिनै बाहिर पलायन हुने, चाहे रोजगारीको उसमा चाहे शिक्षाको उसमा पलायन हुने भन्दाखेरि त देशको निम्ति त लाजमर्दो कुरा हो। तैपनि हामीले यहाँ यहाँ चाहिने श्रम चाहिने गन्तव्य खोल्यौँ, उहाँ खोल्यौँ भनेर चाहिने हामी त्यसमा उपलब्धि ठान्छौँ। यहीँ चाहिँ नि हामीले रोजगार दिन सक्नुपर्छ। रोजगार पनि उनीहरूलाई पुग्ने किसिमको रोजगार चाहिने, रोजगार भने जथाभावी रोजगार होइन कि सुहाउँदो रोजगार, अहिलेको ऊ अनुसार जीवनस्तर धान्य रोजगारी दिन सक्नुपर्छ। यही हामीले विकास निर्माण पूर्वाधार गर्नुपर्छ। यही हामीले चाहिने खाद्य लगायत विभिन्न विषयमा चाहिने हामी आत्मनिर्भर बन्नुपर्छ। देशमा चाहिने ती ऊ साधनहरू छन्। त्यसैले धेरै कुरा चाहिने भएको छैनन्। तर एउटा कुरा के भन्दाखेरि यो भाष्य पनि गलत हो कि मुलुक चाहिने केही पनि कतै पनि अगाडि बढेको छैन भन्ने मैले तपाईँलाई भनिहालेँ। 72 सालको संविधान आयो, त्यो संविधानले के दियो? संविधानले मैले भने तपाईँलाई सङ्घीयता दियो, समावेशिता दियो। 72 सालको संविधानले महिलाकै अधिकार कति अगाडि बढ्यो, महिला कति महत्त्वपूर्ण भयो, पुगेको छैन, त्यो बेग्लै कुरा हो। अर्को कुरा तपाईँले के बुझ्नुहोस् भने संविधान सभाको चुनाव अगाडि देश कुन स्थिति थियो, संविधान सभाको चुनाव भइसकेपछि देशमा कति चाहिने सशस्त्र समूहहरू थिए, देश हिंसाको चपेटामा थियो, हामी त्रासमा थियौँ, आतङ्क थियो, चन्दा आतङ्क थियो। त्यसैले मुलुकले चाहिने धेरै ठुलो अप्ठ्यारो पार गरेर अहिले आएको छ। तर अहिलेको नेतृत्वले यत्रो ठुलो परिवर्तन गरेको नेतृत्वले मुलुकलाई जो चाहिने राम्रो कुरा दिनुपर्ने, आर्थिक समृद्धि दिनुपर्ने, जनताको जीवनस्तर माथि उकास्नुपर्ने, मुलुकको चाहिने अन्तर्राष्ट्रिय प्रतिष्ठा बढाउनु पर्ने, यो चाहिने कन्स्ट्रक्टिभ वर्कमा अर्थात् रचनात्मक कार्यमा चाहिने चुक्यो, परिवर्तनमा चाहिने सक्षम रह्यो,
चुक्यो। व्यवस्था बदल्न सकियो।
तर व्यवस्था सञ्चालन गर्न, तत्पश्चात व्यवस्था सञ्चालन गर्न चुक्यो। व्यवस्था
अनि एउटा भाष्य छ, व्यवस्था बदल्न सक्ने तर अवस्था बदल्न चाहिँ नसक्ने, यो निष्कर्ष निकालेका छन् मानिसहरूले।
यो व्यवस्था र अवस्थाको
अहिले पेचिलो बहस छ।
मिलाउनलाई, शब्द मिलाउनुको लागि गरिएको। अनि म के भन्छु भने त्यो पनि ठिकै छ, व्यवस्था बदलियो, बदलिएको व्यवस्थालाई सञ्चालन गर्न क्षमता देखाएन। व्यवस्था त बदलियो, बदलिएको व्यवस्थालाई सञ्चालन गर्नु पर्यो नि, परिणामदायी बनाउनु पर्यो, डेलिभर गर्ने बनाउनु पर्यो। अनि बदलिएको व्यवस्थामा खिचोला खिचोला अस्थिरता, एकले अर्कालाई चाहिने गाली गलोज गर्ने, भ्रष्टाचार व्याप्त, अन्तर्राष्ट्रिय प्रतिष्ठामा पनि कहाँ कहाँ झुक्या छ, कहिले अडान ल्याएको छ, राम्रो पनि देखिया छ, नदेखिया होइन। अनि यो रहेको छ, यसलाई हामीले सुधार गर्नुपर्छ। बर्बाद भयो भनेर मात्रै समाधान हुँदैन, समाधान चाहिने हामीले खोज्नुपर्छ
यहाँ त निराशाभन्दा बाहेक केही पनि छैन।
भन्नुहोस्। त्यसैले हामीले 72 सालपछि
तपाईँ पनि सुन्नुहुन्छ होइन, यहाँ केही पनि हुँदैन, यहाँ बस्नु भनेको चाहिँ अपराध हो भनेर युवाले मुलुक छोड्छन्।
हुने नै भयो, हुने नै भयो कि यो भने के भने आक्रोश हो, यो भने आक्रोश हो।
हो,
यो निराशा भने चाहिने के यही हो बस्छौँ छोड्छौँ भन्ने होइन कि यहाँ चाहिने तिमीहरूले ठिक गरेनौ है, बर्बाद भइरहेछ, सुधार चेत भनेर चाहिने त्यो चेतावनी दिएको हो।
नेतृत्वलाई। त्यसैले त्यही पनि नेतृत्व चेत्दै हेर्नुहोस्। अर्को कुरा के छ भन्नुहुन्छ भने ठिक छ गरेनन् अनि व्यवस्था सञ्चालन गर्न सकेनन्, यो सकेन, तर नेतृत्व त चाहिने चोखो छ, शुद्ध छ, सादा छ, स्वच्छ छ, भ्रष्टाचार छैन, आसेपासेलाई चाहिने प्रोत्साहन दिँदैन, योग्य मान्छे खोज्छ, अनि कृपा पात्रहरूलाई मात्रै हेर्दैन, परिवारलाई हेर्दैन, साधारण जीवन बिताएको छ भने त्यो भइदिएको भए पनि सन्तोष गर्छ, त्यो भइदिएको भए सन्तोष गर्छ।
त्यो पनि छैन, त्यो पनि छैन।
मुलुक गरिब हुँदैछ, जनता गरिब हुँदैछन्, अनि पिल्सिरहेछन् चाहिने त्यो खाडी देशको गर्मीमा, यहाँ चाहिने विलासी जीवन बिताउने आक्रोश त हुनु स्वाभाविक हो। हजारौँ युवा शक्ति जो नेपालको निर्माणमा, विकासको निर्माणमा, नेपालका पूर्वाधार निर्माणमा, नेपालको उत्पादन अगाडि बढाउनमा, नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा अगाडि बढाउनमा चाहिने योगदान जसले दिने थिए तिनी पलायन हुन्थे।
अनि आचार्यज्यू, तपाईँले अस्ति 2-4 दिन अगाडि एउटा सामाजिक सञ्जालमा पुष्पकमल दाहाल प्रचण्डको नाडीमा देखिएको घडीको मूल्य थाहा पाउनुभयो होला नि, रोल्याक्स घडीको 80 लाखको।
म चाहिँ व्यक्तिमा जाँदैन, तर हो ठिक छ, तर के भन्दाखेरि त्यो त देखिनु पर्यो नि, देखिनु पर्यो कि सादा जीवन के भनेपछि
अनि मैले एउटा दृष्टान्त मात्रै पेस गरेको। प्रचण्ड नौलो जनवादी क्रान्तिका नायक पुष्पकमल दाहाल प्रचण्ड कुन वर्गको नेतृत्व गर्दैछन्? रोल्याक्स घडी 80 लाखको, लडाकु को?
तिनी चाहिने तिनी माओवादी क्रान्तिका जसले ट्युनिक लगाएर चाहिने एक पुस्तालाई चाहिने त्याग गरेर अहिले चाहिने चिन चाहिने संसारको अग्रणी देशमा आयो। अब अहिलेको नेतृत्वले त्यसबाट शिक्षा लिँदैन, आफूलाई चाहिने माओवादी भन्छ, माओवादका गलत कुराहरूभरि चाहिने लिन्छ, राम्रा कुराहरू लिँदैन। हाम्रै यहाँ के भन्नु भन्दाखेरि
तपाईँ आफै कम्युनिस्ट पृष्ठभूमिको मान्छे, मैले के भनिरहनु पर्दैन।
हो सुन्नुहोस् न, सर्वहारा भन्छौँ कि सर्वहारा नेतृत्वले त एक पुस्तासम्म पछि राम्रो गरेर विलासी गरेर देशलाई चाहिने लिकमा बसाइसकेपछि सादा जीवनमा त कृष्णप्रसाद भट्टराईबाट पनि त सिक्नु पर्यो, टङ्कप्रसाद आचार्यबाट त पनि त सिक्नु पर्यो। तिनीहरू त चाहिने के भन्ने सर्वहारा कम्युनिस्ट थिएनन्, उनको जीवन चाहिने शैली त्यस्तो छ, स्वयं चाहिने साँच्चै भन्ने हो भने मनमोहन अधिकारीबाट सिके पनि हुन्थ्यो, हो होइन?
कम्तीमा
गर्दा गर्दा फेरि
माधव ओलीहरूले, माधव नेपाल र केपी ओलीहरूले, झलनाथहरूले।
सबै अनि अहिले के भन्ने भन्दाखेरि होइन, उसले प्रचण्डले पनि सिके हुन्थ्यो, सबैले सिके हुन्थ्यो, यहाँसम्म कि शेरबहादुर देउवाले पनि सिके हुन्थ्यो। त्यो किन विलासी जीवनतिर जानुमा यसले कार्यकर्तामा पनि विलासिताको मोह हुन्छ, यसले चाहिँ भ्रष्टाचारलाई प्रोत्साहित गर्दछ, छिटै धन कमाउने भन्ने चाहिने लालसा हुन्छ, यसले आचरणमा चाहिने विकृति ल्याउँछ। त्यसैले यो देश चाहिने बिछोलिने अवस्थामा पुग्दछ। यसले नैतिकता कमजोर भएपछि विदेशीसँग डिल गर्नमा हच्किने हुन्छ, मैले यस्तो भयो भनेपछि त माहौल बिग्रन्छ कि भन्ने चाहिने स्थिति आउँछ।
तपाईँले 47को संविधानको ट्र्याकमा यो 72को संविधान हिँडिरहेछ भन्नुभयो, मलाई चित्त बुझ्यो। 51-52को सूर्यबहादुर र लोकेन्द्र बहादुरको ठ्याक्कै सत्ताको स्वरूप देखिन्छ अहिले प्रचण्डको शैलीमा। यो भन्दा गल्ती त हुन्न नि।
हेर्नुहोस्, त्यो चाहिने विकृति हो।
हो,
के विकृति हो भन्नुहुन्छ भने 47 सालको संविधान आइसकेपछि जनताले के गल्ती गरेका थिए र 48 सालमा त एउटा पार्टीलाई बहुमत दिएको थियो नि, अनि त्यो बहुमतको सरकार किन चाहिँ 5 वर्ष टिक्न सकेन? त्यसैले चिज बीजारोपण त चाहिने अस्थिरताको
वामपन्थीलाई पनि दिएको हो नि त बहुमतको, झन्डै झन्डै बहुमतको सरकार ओली प्रचण्डलाई
होइन। पहिले चाहिने त्यो बहुमत थिएन,
झन्डै झन्डै।
त्यो चाहिने के थियो भनेपछि दुईवटा पार्टी थियो, दुईवटा पार्टी मिलेर चाहिने आएको चिज थियो, त्यसलाई हामीले एउटै पार्टी भन्यौँ, एउटै पार्टीको रूप अधिवेशन भएको थिएन, यो भएको थिएन, पूर्णता प्राप्त गरेका थिएन, नमिल्ने पार्टीहरू मिले भनेको थिए, त्यो वाहियात कुरा थियो, बुझ्नुभयो कि? त्यो
मैले 51 र 52 80 81को राजनीति उस्तै उस्तै देख्छु।
51 साल होइन, 51 सालमा के भयो भनेपछि मध्यावधिमा चाहिने जाने स्थिति जो भयो त्यो चाहिने गलत भयो। मुलुकले अस्थिरता चाहिने सुरुको पिरियड चाहिने स्थिर भइदिएपछि, सुरुको पिरियड चाहिने राम्ररी अगाडि बढिसकेपछि एउटा आचरण एउटा बाटो बन्छ के। त्यसैले अभ्यासमा चाहिने गल्ती भएको छन्। मैले संविधानको कुरा गरेको, संविधानको कुरा, संविधानले जनतालाई नागरिकलाई बलियो बनाएको संविधान सिद्धान्त त बलियो बनाएको चाहिँ त्यही 47 सालको संविधानले हो। जनताको सार्वभौमिकताको सिद्धान्तलाई स्वीकार गरेको त्यसैले हो।
अनि संवैधानिक परिषद लगायत मानव अधिकारका कैयौँ कुराहरूलाई स्वीकार गर्यो त्यही संविधानले हो। त्यही संविधानले हो प्रेस स्वतन्त्रतालाई चाहिँ एकदम माथि उठाइदिएको। त्यसमा पनि कमी कमजोरी छन्, कमी कमजोरी नभएपछि त्यो ऊ हुन्थेन, किनभने समावेशिता कम रह्यो, विभेदलाई चाहिँ अन्त्य गर्नमा कमी कमजोरीहरू रहे, मुलुकको चाहिने के भनेपछि विविधतालाई सम्बोधन गर्न त्यो संविधानले सकेन, त्यो बेग्लै कुरा हो, बुझ्नुभयो कि। तर मूल रूपमा नागरिकलाई मूल रूपमा संविधानको दर्शनलाई स्थापित गरेको त 47 सालको संविधानले हो। त्यसको पनि चाहिने उसमा अभ्यासमा त्रुटि होइन कि गम्भीर विचलनहरू आए। त्यो विचलन चाहिने तपाईँले केमा देख्नुहुन्छ भने जनताले बहुमत दिइसक्यो नेपाली काङ्ग्रेसलाई, तर नेपाली काङ्ग्रेसभित्र विवाद भयो, विवादको कारणले चाहिने मध्यावधिमा चाहिने जाने घोषणा भयो, मध्यावधिमा नेपाली काङ्ग्रेसले बहुमत गुमायो, अल्पमतको चाहिने एमालेको सरकार आयो। त्यस उसले हामीले के विचार गर्नुपर्छ भने कि हामीले अभ्यास जतिसुकै राम्रो गाडी भएपछि पनि यदि ड्राइभर ठिक भएन भने, जतिसुकै राम्रो बाटो भए पनि, जतिसुकै राम्रो गाडी भए पनि ड्राइभर ठिक भएन भनेपछि त्यसले दुर्घटना चाहिँ निम्त्याउन सक्छ।
मैले अहिले सुरुमा किन उमेर सोधेको भन्दाखेरि ओली, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुरले तपाईँ हाम्रै पालामा यो मुलुक बनाउँछन्, देख्न पाइन्छ भनेर मैले त्यो सङ्केत गरेको।
बुझ्नु होइन। अब त के भन्ने, अब त चाहिने कि यिनले बनाउँछन् बनाउँछन् भन्ने होइन, अब के गर्नुपर्छ भन्नेतिर युवा शक्ति जानुपर्छ।
बनाउँछन्, अब के गर्ने त्यसो भएदेखि होइन? तपाईँलाई कति आशा छ यी पात्रहरूसँग?
पात्रहरूलाई गाली गरेर मात्रै छैन, पात्रहरूले गर्न सकेनन् भन्ने देखिसकेपछि उनले आफ्नो समयमा जे योगदान दिए त्यसको निम्ति धन्यवाद, अब अगाडि गर्न सकेनन् भन्दाखेरि अब के गर्ने त भनेर जाने।
भनेपछि व्यवस्था बदल्न तिमीहरूले सहयोग गर्यो, धन्यवाद। अवस्था बदल्न चाहिँ अब तिमीहरूले छोडेर सहयोग गर्नु पर्यो भन्ने तपाईँको ठ्याक्कै अपेक्षा यो।
एकदम एकदम ठिक छ, एकदम म छोडेर भन्दैन, व्यवस्था बदल्न चाहिने परिवर्तन गर्न तिमी सक्षम रह्यौ, परिवर्तित व्यवस्थालाई सञ्चालन गर्न तिमीले सकेनौ, अनि त्यसकारण परिवर्तित व्यवस्थालाई सञ्चालन गर्ने स्थितिमा चाहिँ मुलुकलाई पुर्याउनु पर्छ। जसले सञ्चालन गर्न सक्दछ त्यसको निम्ति चाहिने वातावरण तयार गर्नु पर्यो, बाटो तयार गर्नु पर्यो। छोडिदिएर मात्रै बाटो हुन्छ भने
बाधक भएर पनि बस्नु भएन, बाधक भएर पनि बस्नु भएन।
बाधक होइन, बाधकको कुरा गरेको छैन मैले त, साधक बन्नु पर्यो। किनभनेपछि हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने बिगाड्न बिगाडिदियो, अहिले त मैले त सकिनँ भनेर छोडिदियो भनेपछि झन् बिग्रिन सक्छ। त्यसैले बिगारेकोलाई चाहिँ अब यो मैले छोड्छु, तर यति यति यो चाहिँ नि हुनुपर्छ। संविधानमा संशोधन गर्नलाई पनि छ भनेपछि संशोधन गर्नु पर्यो। अहिलेको संवैधानिक अभ्यासको चाहिने निर्मम चाहिने समीक्षा गर्ने चाहिने यिनै नेताहरूलाई राखेर गर्नुपर्छ। उनले त गरेका छन्। त्यस्तै भ्रष्टाचारका काण्डहरू, को को भ्रष्टाचारका काण्ड छन्, निर्मम रूपले तिनको अनुसन्धान गर्नु पर्यो। यी सबै त चाहिने अहिले गर्नु पर्यो, बुझ्नु भएन कि? त्यसकारण चाहिने ए मैले अब छुट्टी ल्याएँ बाई बाई भनेर छुट्टी पाइन्छ भन्ने कुरा होइन
भ्रष्टाचारको निर्मम तरिकाले अनुसन्धान गर्नु पर्यो,
हो।
निर्मम अनुसन्धान गर्नु पर्यो।
त्यसमा पनि फुच्चे फाच्चे भ्रष्टाचार,
अब निर्मम अनुसन्धान प्रारम्भ गर्यो, आफ्नै मान्छेको अनुहार देखिन्छ,
जसको अनुहार आफ्नो र नआफ्नोसित मतलब छैन, अनि जसको अनुहार देखिन्छ गर्नु पर्यो।
अनुहार देखेपछि ठ्याक्कै छोड्छन्। अनि
हो, त्यो तपाईँ हुनुहुन्छ नि, हामी हुन्छौँ नि, आवाज त उठिरहेको छ नि। 47 सालको संविधानको दर्शनले त काम गरिरहेछ नि, गरेको छैन र? अनि त्यो दर्शनले काम गरिरहेको छ, व्यवहारमा चाहिने अब त्यसलाई लागू कार्यान्वयन गर्न ऊ छ, होइन भने त आवाजै उठ्ने थिएन नि, बलियो नै हुन्थेन। केही घटना चाहिने ऊ पनि व्यवहारमा पनि उत्रिरहेका छन्, केही पक्राउ पनि परिरहेका छन् ठुल्ठुला मान्छेहरू है। त्यसैले तपाईँ हामीले भनेका छौँ, यो अनुसन्धान गर्दै जाँदा फेरि एउटा झन् चाहिने ठुलो मान्छे मुखिया देखियो अनि अनुसन्धान रोक्यो भन्न त पाउनु भएको छ हो कि। भोलि ती मान्छेहरू पर्छन्, पर्नुपर्छ, तिनीमाथि पनि अनुसन्धान हुनुपर्छ। निर्मम हामीलाई चाहिने सानातिना भ्रष्टाचारका काण्डमा चाहिने यति गऱ्यौँ उति गऱ्यौँ भनेर चित्त बुझ्नेवाला छैन। बिचारो चाहिने, बिचारो खान नपाउनेले दुई चार पैसा चाहिने यसो बक्सिस लियो भनेपछि त्यसलाई चाहिने हामीले कारवाही गर्ने।
व्यवस्था फेरि
उसको चाहिने घरमा बिरामी छन्, खान पाएको छैनन्, बच्चाले शिक्षा पाएको छैनन्, रोगी छन्।
एउटा ट्राफिक प्रहरीले 200-400 रुपियाँ लियो भने सिधै कारबाही, नीतिगत रूपमा 200-400 करोड झम्पानेहरूलाई चाहिँ यो मुलुकमा पटक पटक प्रधानमन्त्री
हो, त्यसैले हामीलाई जति उच्च तहमा भ्रष्टाचार हो, पहिले उच्च तहको भ्रष्टाचारलाई एकदम उच्च तह सम्मानित भ्रष्टाचार जो भएको छ है नीतिगत
सम्मानित भ्रष्टाचार
सम्मानित उसमा अघि त्यो जसको आओस् हो कि, अनि त्यसमा चाहिने
मुलुकका प्रधानमन्त्रीको अनुहार आउँछ, ललिता निवास भन्यो भने प्रधानमन्त्री आउँछ, गिरिबन्धु भनेर प्रधानमन्त्री आउँछ, लडाकुको पैसा भन्यो भने प्रधानमन्त्री आउँछ।
सबै चाहिँ यो जग्गा जमिनमा त जताततै भ्रष्टाचार भएको देखिन्छ, भूमि भ्रष्टाचार,
जताततै भूमि भन्यो पूर्व प्रधानमन्त्रीको परिवार सदस्यको नाम आउँछ।
अनि त्यसै भ्रष्टाचार। त्यसैले चाहिने जसको आउला हो कि, अनि किनभने म अहिले चाहिने किटान गर्दैन, तपाईँहरूले किटान गर्नुहोस्, त्यो तपाईँहरूको काम हो।
अब रवि लामिछानेले किटान गर्छु भन्दैछन्।
अनि जसले गर्लान्। अर्को के भन्यो भन्दा एउटा के बुझ्नु पर्यो भने जसले सकेन भन्छौँ नि तिनै अहिले प्रमुख हुन्, किनभने जिम्मेवारी तिनले लिनुपर्छ, हिजोको जिम्मेवारी पनि तिनले लिनुपर्छ। आजको जनताले कसलाई दिए जिम्मेवारी भन्दा काङ्ग्रेस र एमालेलाई दिए, दुईवटा ठुला पार्टीको रूपमा। त्यसैले मुलुकको अवस्थाको निम्ति जिम्मेवारी त उनले लिनु पर्यो। मिलेर काम गर्ने ठाउँमा मिलेर काम गर्नु पर्यो, प्रतिस्पर्धा गर्ने ठाउँमा प्रतिस्पर्धा गर्नु पर्यो।
अहिले मैले एउटा यही व्यवस्थाको अलिक धेरै आम मानिसको चासोको विषय भनेको यो व्यवस्था र अवस्थाको कुरा छ। एक थरी मान्छेले फेरि व्यवस्था बदल्ने भनेका छन्, एक थरी मान्छेले अवस्था बदल्न नेतृत्व बदल्नुपर्छ भनेका छन्। तपाईँलाई कुन ठिक लाग्छ?
यो व्यवस्था बदल्नु भनेको चाहिने के रह्यो भन्ने भन्दाखेरि अहिलेका सबै चाहिने जे हामीले अभ्यासमा गल्ती गऱ्यौँ, यो गऱ्यौँ, गर्न सकेनौँ भने ती सबै तिनी दोषी होइनन्, व्यवस्थाले गर्दा दोष भयो भने ती सबै भ्रष्टाचारलाई माफी गर्ने हो होइन नि। के भनेपछि व्यवस्था दोषी होइन।
मैले कहाँ फेरि जोडेँ, एक थरी मान्छेहरू 47कै संविधान खोज्दैछन्, एक थरी मान्छे 72को संविधानमा नेतृत्व बदल्न खोज्दैछन्।
यता सुन्नुहोस्, के भनेपछि न 47को संविधान फेरि आउँछ अनि न 72को संविधान यथावत चाहिने राखेर कुनै चाहिने संशोधन, अभ्यासमा भएका त्रुटिहरू सच्याउने उपाय कानुनमा चाहिने विचार नगरेर चाहिने देश अगाडि बढ्छ। जस्तो चाहिने के भन्ने भन्दाखेरि भन्नुहोस् न, राष्ट्रिय सभाको भूमिका समानुपातिक जसरी चाहिने गर्ने भयो, निर्वाचन शासकीय स्वरूपको कुरा, निर्णायक प्रणालीको कुरा, कैयौँ कुराले त हामीले चाहिने मैले भने नि बहुत चाहिने एकदम गहन निर्मम कठोर चाहिने समीक्षा हामीले आफ्नो संवैधानिक अभ्यासको गर्नु पर्यो।
शासकीय स्वरूपको कुरा, निर्वाचन प्रणालीका विषय,
संवैधानिक अभ्यासको समीक्षा गरेर कहाँ चाहिने हामीले आफूले अभ्यासमा त्रुटि हो त्यसलाई सच्याउने, व्यवहारमा सच्याउने, कहाँ चाहिने के भन्यो भन्दाखेरि संविधानमा नै चाहिने संशोधन गर्नुपर्ने छ। त्यहाँ संशोधन त्यसको निम्ति त नेपाली काङ्ग्रेस र एमाले सँगै नभएर, तयार नभएर त्यो काम त हुँदैन। हामीले यो चाहिने भन्नुहोस् 9 वर्षको 72देखि अहिलेसम्म को 9 वर्षको संवैधानिक चाहिने अभ्यासको समीक्षा गर्नलाई त काङ्ग्रेस र चाहिने एमाले सँगै हुनु पर्यो र त्यो अभ्यासबाट जे निष्कर्ष निस्कन्छ त्यो अनुसार चाहिने लागू गर्नलाई त यी दुईवटा पार्टी सँगै नभएर त दुई तिहाई पुग्दै पुग्दैन। यी दुईवटा पार्टी सँगै नभएर त चाहिने चिज किन एउटाले अर्कोलाई समाउँछ अनि फेरि उही अस्थिरता हुन्छ। त्यसैले यी दुईवटा पार्टीको जिम्मेवारी रहेको छ। दुईवटा पार्टीका अहिले नेता जो छन् तिनीहरूको जिम्मेवारी रहेको छ। जतिसुकै हामीले गाली गरे पनि जब
शेरबहादुर देउवा र केपी शर्मा ओली,
को जिम्मेवारी रहेछ, जबसम्म चाहिने काङ्ग्रेसले उनीहरूलाई आफ्नो नेता भन्छ, जबसम्म एमाले उनीहरूलाई नेता भन्छ, त्यसैले नेतृत्वमा जो छन् तिनकै जिम्मेवारी रहेछ। त्यसमा पनि प्रमुख नेता भने अध्यक्ष दुवैको जिम्मेवारी रहन्छ। त्यसैले उनले चाहिने पहल गर्नु पर्यो, उनले पहल गर्नु पर्यो। पहल गर्दा उनले गर्दैनन्। तपाईँले आवाज उठाउनुभयो, मैले गर्नु पर्यो भने उनी जिम्मेवार छ भन्छौँ, यो आवाज बलियो हुनु पर्यो अनि दबाव पर्न जान्छ। त्यसैले के भनेपछि यो त लोकतन्त्र हो। लोकतन्त्रमा चाहिने के जनमतको दबाव चाहिने बहुत बलियो हुन्छ। हेर्नुहोस्, भाग्न पाउँदैनन्। किन भनेपछि के भयो, हामी कहाँ राजतन्त्र गयो, हतियार उठाएर गएको र गएन नि।
प्रचण्डहरू हाम्रो हतियारले राजतन्त्र गयो भन्छन्।
प्रचण्डहरू त जनआन्दोलनमा आएका हुन्, 62-63को आन्दोलनमा आएका हुन्।
जग हामीले बसालेका हौँ, जनआन्दोलन त्यसको चाहिँ
जग त ज्ञानेन्द्रले बसालेका हुन्। ज्ञानेन्द्रले यदि माघ 19मा सत्ता आफ्नो हातमा नलिया भए अनि प्रचण्डहरू कहाँ हुन्थे थाहा छैन। किनभने भन्दाखेरि
माघ 19मा पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो हातमा सत्ता नलिएको भएदेखि प्रचण्डहरू
आफ्नो सत्ता लिए माघ 19मा, कहाँ हुन्थे थाहा छैन।
अनि किनभने भन्दाखेरि लोकतान्त्रिक पद्धति चाहिँ चलिराख्ने थियो, या त उनीहरूले आत्मसमर्पण गर्नुपर्ने हुन्थ्यो, अनि या त चाहिँ भएको अब त्यतातिर नजाउँ, सम्भावित कुरातिर हो कि हो।
कुनै अर्कै घटना हुन सक्थ्यो।
त्यसैले के भन्ने भन्दाखेरि हामीले पटक पटक चाहिने भन्यौँ कि चाहिने राजा चाहिने जनताको मातहतमा बस्नु पर्यो।
भनेपछि प्रचण्डहरू पनि दबावमा शान्ति प्रक्रियामा आएका हुन्,
10 वर्षसम्म चाहिने उनले गरे, अब हामीले चाहिने गर्न सक्दैनौँ, अब यो बाटोले पार पाइँदैन भन्ने निष्कर्षमा पुगे। त्यो त उनले नै स्वीकार गरेका छन्।
स्वीकारेका छन्।
अनि निष्कर्षमा पुगेर आएका हुन्। यदि चाहिने के भन्दाखेरि ज्ञानेन्द्र नलिदिया भएपछि त चाहिने काङ्ग्रेस, एमाले र प्रचण्डहरूको चाहिने सहकार्यको बाटो त खुल्ने थिएन नि त, हो कि होइन? त्यसैले ज्ञानेन्द्रले लिँदाखेरि के भयो भन्दाखेरि ज्ञानेन्द्रको विरुद्धमा चाहिने शक्ति अर्थात् राजतन्त्रको विरुद्धमा शक्ति आर्जन गर्नको निम्ति यी सबै मिल्नलाई चाहिने के भने के काङ्ग्रेस चाहिने हतियार उठाउनु गएको हो, एमाले हतियार उठाउनु गएको हो, जसले के भन्छ भनेपछि सशस्त्र उसमा चाहिँ ल्याएको हो भनेर भन्छ, उनी उठाउनु जा होइन, शान्तिपूर्ण आन्दोलनमा त उनीहरू आइपुगेका हुन् हतियार छोडेर।
भनेपछि 61 62को परिवर्तन शान्तिपूर्ण आन्दोलन मार्फत नै, 62 63को आन्दोलन चाहिँ शान्तिपूर्ण आन्दोलन मार्फत नै निष्कर्षमा पुगेको हो।
62 63 62 63मा के बन्दुक चलाएको थियो? हेर्नुहोस्, नारायणहिटीबाट राजा गए, बन्दुक चलाएको थियो अनि सिंहदरबारमा ऊ गर्न कब्जा गर्न बन्दुक चलाएको थियो? चलाएको थिएन नि। अनि के भने पुरानै संविधान त्यही, अनि जसलाई हामी भन्छौँ 47 सालको संविधान, त्यही संविधानबाट त्यही संविधानमा आइपुग्या हो नि त उनीहरू त।
भनेपछि अब 72को संविधानमा पनि निर्मम तरिकाले अब संशोधन गर्नुपर्ने अवस्था आइसक्यो, शासकीय स्वरूपमा, समानुपातिकमा, निर्वाचन प्रणालीमा।
आयो आयो। पहिले चाहिँ नि के भन्यो भन्दा निर्मम तरिकाले संवैधानिक अभ्यासको हाम्रो व्यवहारको समीक्षा गर्नु पर्यो। यस 9 वर्षमा के के भयो?
तर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको पक्षमा हो कि होइन?
होइन, त्यसले चाहिँ गलत बाटोमा लैजान्छ, देशको चाहिँ स्वाधीनतालाई पनि त्यसले धक्का पार्छ। अनि त्यसैले त्यो बाटो जानु।
कम्तीमा 5 वर्ष स्थायी सरकार हुन्छ भन्छन् ती यसमा विश्वास गर्ने मान्छेहरू।
स्थायी सरकार त पहिले पनि भएको थियो नि। आज चाहिँ नि यस्तो अस्थिर सरकारमा त एउटा प्रधानमन्त्री चाहिँ टेरेन, यो गरेन, हामीलाई सोधेन, चाहिँ अधिनायकवादी भन्न थाल्यो भनेर आरोप लगाउँछौँ भनेपछि
दुई पटक संसद विघटन गर्यो, निर्वाचन मध्यावधि निर्वाचन घोषणा गर्यो अगाडि केपी ओलीले।
हेर्नुहोस् कुरा के छ भन्नुहुन्छ भने म तपाईँलाई भन्छु, यदि चाहिने बहुमत पाएको पार्टीले संविधान अन्तर्गत नै यो प्रतिनिधि सभा विघटन गर्न नपाउने हो भने दुरुपयोग हुन्छ। अनि त्यो तह कसरी लाउँछ? अनि व्यवस्थापिका व्यवस्थापिका जस्तो भएन, प्रतिनिधि सभा प्रतिनिधि सभा जस्तो भएन, प्रतित्व गरेर काम गर्दैन, अवरोध भइराख्या छ, कुनै काम हुँदैन, अनि त्यसलाई चाहिँ नि बन्द गरेर यो अध्यादेशको राज चलाउँछन् भनेपछि यो बनाइरहेको भनेपछि त्यस्तो चाहिँ नि प्रतिनिधि सभा त यो प्रतिनिधि सभाले भएन, जनता अब चाहिँ अर्को प्रतिनिधि सभा देऊ हामीलाई भनेर जनतामा जाने अधिकार त दिनु पर्यो नि।
अदालतै सरकार बनाइदिरहेछ।
त्यति भए त डराउने थिए, त्यति भए त हाजिर पनि गर्ने थिए, हामीलाई चाहिँ हटाइदिन सक्छन् भनेर, त्यति भए त अनुशासन पनि हुन्थ्यो। दुरुपयोग भयो भन्दैमा त्यसलाई काटिदिने, कुनै घाउ लाग्यो भन्दैमा चाहिँ शरीरै काटिदिने, त्यो त भएन नि। तसर्थ चाहिँ हामीले विघटनको व्यवस्था पनि चाहिन्छ। अब एउटा कुरा गर्नुहोस् हो कि चुनाव भयो, चुनाव भएर चाहिने टक्करका दुईवटा पार्टीलाई दियो, अरू तेस्रो चौथो पार्टी चाहिने ससाना रहे गए। अब के भनेपछि तेस्रो चौथो पार्टी ती टक्करका पार्टीमा आपसी चाहिने शत्रुता अथवा वैमनस्यता अथवा प्रतिस्पर्धाको कारणले चाहिने साना पार्टीलाई हातमा ल्याएर चाहिने उसलाई बस्न नदिने भनेर साना पार्टीलाई प्रधानमन्त्री ऊ गरे। यदि चाहिने सबै बहुमत आएन कसैको भनेपछि पनि सबभन्दा ठुलो पार्टी जो छ उसलाई चाहिने ऊ बनाउने दिने, सरकार बनाउने बोलाउने।
जस्तो अहिले इन्डियामा त्यो प्र्याक्टिस छ नि,
इन्डियाको पनि गलत छ, होइन होइन हो त्यो हो।
कम्ती ठुलो पार्टीले नेतृत्व गर्छ नि, यहाँ त 32 सिटले वारपार गर्दैछ।
त्यसैले के हुन्थ्यो भनेपछि यदि चाहिने पहिलोले गर्दै सक्दैन भन्यो भने दोस्रोलाई दिने, दोस्रोले पनि सक्दैन भन्यो भने अर्को चुनावमा जाने, किनभने राम्रो चाहिने ऊ आएन, प्रतित्व आएन भनेर भने भइदिए भए के हुन्थ्यो भने साना पार्टी फेरि चुनावमा जानुपर्छ भन्ने चाहिने दबावमा ठुला पार्टीको नेतालाई प्रधानमन्त्री मान्न, दुईटा ठुला मध्ये कसैलाई मान्न बाध्य हुन्थे। त्यसले एउटा स्थायित्व प्रदान गर्थ्यो, परिणामदायी स्थायित्व, जनताले पत्याएको स्थायित्व। अहिले त चाहिने के स्थायित्व के भनेपछि परिणाम पनि नदिने, काम पनि नगर्ने, जहिले सुकै टिक्नका लागि मात्रै, बाँच्नका लागि मात्रै चिन्तित भइराख्ने स्थायित्वले त काम हुँदैन।
काङ्ग्रेस कम्युनिस्ट कस्ता भए अथवा शेरबहादुर देउवा र केपी ओली कस्ता भए भन्दाखेरि शेरबहादुर देउवा चौथो ठुलो दल रवि लामिछानेलाई खोज्ने, केपी ओली तेस्रो ठुलो दल प्रचण्डलाई खोज्ने, आफू नेतृत्व गर्न हैसियत नराख्ने, दुईटा पक्षले
हो, तपाईँले त्यता जानु हो। मैले के गरेँ भनेपछि हामीले अभ्यास चाहिने गर्दाखेरि अब के हुन्थ्यो भन्दाखेरि पहिलो वा दोस्रो मात्रै प्रधानमन्त्री हुन सक्छन् भने भए त तेस्रो पार्टीले चाहिँ त कि त शेरबहादुरलाई कि त चाहिने ओलीको अथवा त्यस बेला जो नेता होला त्यसलाई समर्थन गर्न बाध्य हुनुपर्ने थियो, हुन्थ्यो।
कम्तीमा नै कानुनी बाध्यता हुन्थ्यो नि। अनि
अनि त्यसैले हामीले त्यो भन्दैनौँ, अब त्यो गर्नुपर्छ कि त्यस बसेर सल्लाह गर्नु पर्यो नि। बस्नको निम्ति को बस्नु पर्यो? फेरि काङ्ग्रेस र चाहिने एमाले नै बस्नु पर्यो। किनभने साझा कुरामा सँगसँगै नबस मुलुकका हेर्नुहोस्, मुलुकका चाहिँ नि एकदम विरोधी पक्ष, मुलुकमा जलवायु को समस्या छ, रोग व्याधिको समस्या छ, मुलुकमा शान्ति कायम गर्ने समस्या छ, सँगै बस्नुपर्छ भनेर चाहिँ त मुलुकका चाहिँ नि परस्पर विरोधी मान्छे सरकार त सँगै बस्छन् भने हामीले देशको साझा सवालमा चाहिँ नि यिनीहरूलाई सँगै बस भन्नुपर्छ, कुरा गर भन्नुपर्छ, बाटो निकाल भन्नुपर्छ। यसरी त चल्दैन है, आक्रोश एकदम धेरै बढिसक्यो, यो आक्रोशले ककलाई चाहिने गर्छ। हाम्रो एकदम सुन्दर छ हेर्नुहोस्, राजतन्त्र गयो, राजतन्त्र जाँदा जाँदै पनि यो चाहिने गणतन्त्रले हिजोको राजाको अधिकारलाई एउटा नागरिक सर नेपाली सर सम्मान गर्यो नि त, स्वतन्त्रतापूर्वक बस्नुहुन्छ, घुम्नुहुन्छ, अनि उहाँले आफ्ना कुरा पनि भनिराख्नु भएको छ, मलाई आपत्ति छैन। अनि आफ्ना कुरा भने यो व्यवस्था अन्तर्गत नै चाहिने उहाँ बोलिराख्नु भएको छ भने तबसम्म त ठिकै छ नि त, हो कि
गणतन्त्रको व्यवस्था अन्तर्गत नै पूर्व राजा ज्ञानेन्द्र शाह बोलिरहेछन् भने ठिकै छ,
ठिकै छ। किन भन्दाखेरि हेर्नुहोस्, यो त हाम्रो गणतन्त्र शक्ति हो, यो पनि 47 सालले दिएको हो, यो त शक्ति हो।
यो पनि 47 साल हो।
अनि किन भनेपछि हामीले मानिसका अधिकार, नागरिकका अधिकारलाई चाहिँ अक्षुण्ण राख्नुपर्छ, देशको अधिकारलाई पनि अक्षुण्ण राख्नुपर्छ, सार्वभौमिकतालाई, नागरिकको सार्वभौमिकता, जनताको सार्वभौमिकतालाई पनि अक्षुण्ण राख्नुपर्छ। यसैलाई नामेट पार्न खोज्यो ज्ञानेन्द्रले। त्यसैका राजाप्रतिको दोष होइन नि हाम्रो, केही गरी लाग्दै लागेन, पटक पटक चाहिँ नि ऊ भयो, अनि पटक पटक चाहिँ नि दोहोऱ्यो। हामीले त पुस 1 गतेको घटना 17 सालको घटनालाई चाहिँ त के भनेपछि त्यो भयो, एउटा घटना भयो भइहाल्यो भनेर चाहिँ त 47 सालमा त लु राजा जनता अन्तर्गत बस्ने, राजालाई हामी सम्मान दिन्छौँ, आदर गर्छौँ, सर्वोच्च स्थानमा राख्छौँ, अधिकार चाहिने जनताका प्रतिनिधिलाई दिन्छौँ, राजालाई सम्मान, जनतालाई पूर्ण अधिकार, सार्वभौम अधिकार दिन्छौँ भन्ने सम्झौता गरेर चाहिँ आएका हौँ। अनि र त्यो त्यसैले 17 साल बिर्सिएका थियौँ, त्यो नदोहोऱ्योस् भनेर हामीले पटक पटक भन्यो। मैले नै भनेको छु, तपाईँलाई सम्झना गरौँ, 47 सालदेखि 58 सालसम्म यहाँसम्म कि राजासँग कुरा गर्दाखेरि प्रेसमा पनि आइसकेको छ, मैले नै भनेको छु त्यो नदोहोऱ्योस् है, दोहोऱ्यो भनेपछि राजतन्त्र खतरामा पर्छ सरकार। त्यसैले चिज के छ भने भन्दाखेरि अब ज्ञानेन्द्रले पहिले त चाहिने असोज 18 ल्याए, अनि के के खिचिर पिचिर त्यस पश्चात भएन भनेर माघ 19मा सम्पूर्ण सत्ता आफ्नो हातमा लिए।
माघ 19 ल्याए।
अनि त्यति मात्रै होइन, अरे बाबा मैले गल्ती गरेँ त्यसको निम्ति राज संस्थालाई किन दोष दिन्छौ, म हटिदिन्छु भन न त भन्दाखेरि त्यो पनि भनेनन्। त्यसलाई त मौका दिएको थियो नि, गल्ती मान्छेले गर्छ व्यवस्थाले होइन भनेर सिद्ध गर नि त, मेरो गल्ती भयो अनि म चाहिँ एब्डिकेट गर्छु, पत्या गर्छु, त्यो अनि तत्पश्चात चाहिँ जो आउनुपर्ने छ शाहवंशको चाहिँ राजा राख भन्ने त।
त्यो सम्भावना थियो यदि ज्ञानेन्द्रले त्यसो गरेको भएदेखि, त्यति बोलिदिएको भएदेखि
अरे गिरिजा बाबुले नै विराटनगरमा बेबी किङको चाहिने कुरा गर्नुभएको थियो,
सांस्कृतिक राजादेखि बेबी किङसँग कुरा उठेका हुन्।
उठेका हुन्। र अर्को के भनेपछि यिनै ज्ञानन्दलाई कैयौँ गरेर चाहिने किन चाहिने सेनाले त्यो साथ दिएन, तिनीहरूले पनि सम्झाएका हुन् सरकार राज संस्थालाई जोगाउनुपर्छ भने यसो गर्नु पर्यो भनेर विश्वबन्धु र कैयौँ नेताहरूले त्यस बेलाका राजालाई मान्ने नेता हामीहरूले होइन है,
राज संस्थाप्रति विश्वास गर्ने अथवा ज्ञानेन्द्रलाई विश्वास गर्नेहरूले, मान्नेहरूले
ले ज्ञानेन्द्र हटिदिनु पर्यो, दिनु पर्यो होइन। अब राजाले के पनि ल
यदि बेबी किङप्रति पूर्व राजा ज्ञानेन्द्र शाहले स्वीकारेको भएदेखि आजको दिनसम्म आज राजसंस्था रहन्थ्यो?
त्यो चाहिँ यो भए के हुन्थ्यो कसो हुन्थ्यो भन्ने कुरा होइन।
यदि स्वीकारेको भए सम्भावित मैले कुरा गरेँ,
त्यो घटनाक्रम कसरी बढ्थ्यो म भन्न सक्दिनँ।
त्यतिखेर गिरिजाबाबु तयार हुनुहुन्थ्यो बेबी किङको
मैले भनिहालेँ नि, उहाँले पब्लिकली भन्नुभएको छ।
भन्नुभएको छ। त्यो उहाँले पछि त्यो बिकाउको लागि भनेको हो कि वास्तविक रूपै त्यो
ठिक छ, बिकाउको लागि भने हामी त्यसैलाई पक्रेर चाहिँ नि टेस्ट गरे भए हुन्थ्यो नि त, त्यसै भन्नुहुन्छ। ल उहाँले बिकाउको लागि नै भन्नुभयो अरे। जनतामा लोकप्रिय नहुने कुरा पनि बिकाउको लागि भनिन्छ। त्यस बेला त एकदम चाहिने राजाका विरुद्ध नै लहर चढाएको थियो।
त्यही पनि गिरिजाबाबुले बोलेको।
हो, गिरिजाबाबुले चाहिँ नि त्यही पनि बोल्नुभयो, त्यो यही होइन यसै बोलिदिया हो भन्ने हो भने त ल हुन्छ म छोडिदिन्छु भने त्यही बेला भने भए हुन्थ्यो नि त। किन चाहिँ छोड्दैन भनेर बस्यो अनि आफै जानु पर्यो। त्यसैले चाहिँ नि गलत अहङ्कार
अझै सम्भावना छ। अब
कसरी सब मै पटक पटक टेस्ट गरिसक्यो कि चाहिँ नि नेपालको इतिहासले राजतन्त्र राजाहरू जनताको मातहतमा बस्न तयार छैनन् भन्ने कुरा पटक पटक उनलाई मौका दियो, पटक पटक यो सिद्ध भइसक्यो। इतिहास सिद्ध कुरा, इतिहासले फैसला गरिसकेको कुरा अब उल्टिँदैन।
आन्तरिक शक्तिले भन्दा पनि बाह्य शक्तिले बल दिन्छ भनिरहेको छन् एक थरी मान्छेहरू।
यदि जताततै चाहिने तानाशाही भइदिएको भए, यदि सुन्नु मेरो कुरा सुन्नु, यदि चाहिँ भारतमा पनि गणतन्त्र नभएर राजतन्त्र भइदिएको भए, अमेरिकामा राजतन्त्र भएको, जताततै राजतन्त्र भइदिएको प्रजातन्त्रको लहर आउने थिएन नि, गणतन्त्रको लहर आउने थिएन नि।
बाह्य शक्तिले नै राष्ट्र संस्था स्थापना गर्न सक्छ।
त्यसैले संसारको प्रभाव पर्छ। यसलाई बाह्य शक्ति बाह्य शक्ति भनेर चिल्लाइराखेर मतलब छैन। विश्वको प्रभावबाट हामी चाहिने बाहिर रहन सक्दैनौँ। विश्वको प्रभावबाट हामी मात्रै किन, भारत पनि बाहिर रहन सक्दैन, अमेरिका पनि बाहिर रहन सक्दैन। त्यसैले समयको प्रभावमा हामी चाहिने लाग्नुपर्छ। तसर्थ चाहिने यो बदनाम गर्न, लोकतन्त्रलाई बदनाम गर्नको निम्ति बाह्य शक्तिले भने होलान्, निर्णय गर्ने त हाम्रो काम हो। जनता चाहिने नउठेर चाहिने बाह्य शक्तिले हुन्छ र जनता किन उठे? समय
यो भारतको कुरा उठिहाल्यो।
नभएर किन चाहिने गणतन्त्र चाहिने? गणतन्त्र आउने त 7 सालमा 9 सालमै आउनुपर्ने थियो नि संविधान सभाको निर्वाचनमा, किन त्यस बेला आएन? बाह्य शक्तिले नै चाहेको थियो नि त संविधानको चुनाव गराओ भने बाह्य शक्ति अन्तर्गत नै चाहिने त्यो सम्झौता भएको थियो, किन भएन त? त्यसैले चाहिने यसरी कुरा गरेर हुँदैन। मुलुकको विकासक्रम कसरी अगाडि गएको छ, चेतनाको स्तर के छ, कति स्थितिमा छ, त्यस अनुसार चाहिने हुन्छन्। समय चाहिने कस्तो छ
यो अस्ति सकिएको भारतको इलेक्सनको वरिपरि के चर्चा भयो भन्दाखेरि अब मोदीको नारा थियो आपकी बार 400 पार, भनेपछि 400 पार भइसकेपछि उनले आफू अनुकूलको संविधान बनाउँथे। भारतमा पनि हिन्दू राज्य स्थापना हुन्थ्यो, नेपालमा पनि सँगसँगै हिन्दू राज्य स्थापना हुन्थ्यो। त्यतिखेर चाहिँ राजसत्ताको पनि सनातन हिन्दू राज्यसहितको राजसत्ताको विषयमा पनि विषय उठ्थ्यो भन्न मान्छेहरूले चाहिँ त्यो खालको टिप्पणीहरू विश्लेषण गरेका थिए।
मान्छेहरूलाई हेर्नु।
परिस्थिति अर्कै भयो।
47 सालको संविधानको दर्शनले जसलाई चाहिने 72 सालमा पनि मान्यता दियो, हाम्रो संवैधानिक दर्शनले हरेक मान्छेलाई चाहिने आफ्नो मनको लड्डु आफ्नै घिउ, मनको घिउसित खाने स्वतन्त्रता दिएको छ। त्यसैले चाहिने आफ्नो कल्पनामा आफै रमाए हुन्छ, त्यसमा चाहिने आपत्ति छैन, बुझ्नु होइन कि? तर त्यो सम्भव
त्यो कल्पना मात्रै हो। मान्छे त यति धेरै विश्वास गरेर यहाँ त्यो खालको मानसिकता बनाउँदै थिए एक थरी मान्छेले।
अनि एकतरी मान्छेले त यो मान्छे होइन, यो त अवतार हो भनेर पनि त भने नि, हो कि? त्यसैले चाहिने मान्छेले चाहिने त्यो भन्दैमा चाहिने बदलिने भन्ने समयलाई हेर्नुपर्छ, इतिहासलाई हेर्नुपर्छ, इतिहासका घटनाक्रमलाई हेर्नुपर्छ। र 400को पार चाहिँ 400को पार नै आउँछ भन्ने विश्वासका साथ चाहिने मोदीले भनेका हुन् कि जनतालाई, आफ्ना मतदातालाई उत्साह प्रदान गरेर बलियो बनाउन भनेका हो कि त्यो चाहिने फेरि त्यो आफ्नो पक्ष छ।
यो राजनीति ट्याक्टिस थियो, चुनावी ट्याक्टिस।
किन भन्दाखेरि कुनै पनि पार्टीले चाहिने 2/3 भन्दा बढी पायो भने लोकतन्त्र चाहिने खतरामा पर्छ, निरङ्कुश हुन जान्छ, अहङ्कार बढ्छ, कार्यकर्ताको दबाव बढ्छ, अनि समयले नदिने कामहरू गर्ने चाहिने म त सक्छु भन्ने प्रवृत्ति बढ्छ।
त्यसैले लोकतन्त्र भनेको विपक्षी पनि हो, लोकतन्त्र भनेको अल्पमतको सम्मान पनि हो।
यो भारतको पक्कै पनि
त्यसै त हामीले विविधतालाई, हाम्रा अल्पसङ्ख्यकलाई पनि अधिकार दिनुपर्छ भनेर भनेका हौँ।
यो भारतको जुन खालको परिणाम आयो इलेक्सनको, निर्वाचनको, यसले सम्भावित नेपालमा पर्न सक्ने राजनीतिक असर,
हेर्नुहोस्, भारतमा भएका घटनाहरूले नेपालमा असर पर्छ। हामीले केही त्यही हो, त्यसैले अहिले पनि असर पर्छ।
जुन खालको मोदीको नेतृत्वमा गठबन्धन बनाएको छ,
अनि र त्यसमा पनि जसरी चाहिने सरकार, पुरानै चाहिने सरकारहरू आएको छन्, त्यसैले पुरानै बाटोहरूमा जाने भन्ने पर्छ। तर चाहिने भारतमा हिजोभन्दा अहिले प्रतिपक्ष चाहिने बलियो भएको छ। तसर्थ चाहिने के भन्दाखेरि अब भारतमा प्रतिपक्षको आवाज पनि हिजोभन्दा बढी सुनिन थाल्ला। नेपालले पनि प्रतिपक्षसँग आफ्नो कुरा भन्न सक्ला, भारतैसँग भन्न सक्ला, सरकारसँग पनि भन्न सक्ला। जति चाहिने हिजो हस्केका घटनाहरू छन् त्यति नहस्केला। त्यसैले चाहिँ स्थितिमा केही परिवर्तन आउला। तर साथसाथै के भनेपछि मोदीजी चाहिने बलियो हुनुभएको छ, बलियै हुनुहुन्छ। केही चाहिँ नि उहाँलाई धक्का लाग्यो, उहाँले चाहेअनुसार भएन, तर चाहिँ नि बलियै हुनुहुन्छ। त्यसैले मोदीजीसँग नै नेपालका प्रधानमन्त्रीले सँगसँगै कार्य गर्नुपर्छ भनेर पनि बुझ्नुपर्छ। यसको अर्थ मोदीजीसँग कुराकानी गर्दाखेरि नेपालका आफ्ना एजेन्डालाई चाहिँ बिर्सिदिने भन्ने हो भने त्यो फेरि चाहिँ एउटा सार्वभौम देशको अनुकूल व्यवहार हुँदैन, यो पनि बुझ्नुपर्छ।
ठ्याक्कै अहिले तपाईँले बुझाइमा नेपाल भारतको सम्बन्ध, नेपाल चिनको सम्बन्ध, नेपाल अमेरिकाको सम्बन्ध, नेपाल युरोपियन युनियनसँग सम्बन्ध कस्तो छ अहिले?
हेर्नुहोस् के छ भन्दाखेरि पहिले त हामी चाहिँ नि यो विश्वको देश हौँ भनेर बुझ्नु पर्यो। एक ध्यानसे सुन्नुहोस् है। अनि विश्वमा को को देश कस्तो छ, उसका कस्ता सम्भावना छन्, उसँग कस्तो सम्बन्ध राखेपछि हामीले हाम्रो देशको समृद्धि निर्माण गर्न सक्छौँ, जनतालाई सुख सुविधा दिन सक्छौँ, युवाहरूलाई रोजगारी दिन सक्छौँ र नेपालको प्रतिष्ठा अन्तर्राष्ट्रिय प्रतिष्ठा, विश्व प्रतिष्ठा माथि बढाउन सक्छौँ भनेर हामीले विश्वलाई, विश्वका देशहरूलाई हेर्नुपर्ने। अमेरिकासँग भएका सम्बन्धहरूलाई, सम्भावनाहरूलाई पनि हामीले उपयोग गर्नुपर्छ, युरोपसँग भएका सम्भावनालाई उपयोग गर्नुपर्छ, जापानसँग भएका सम्भावनालाई उपयोग गर्नुपर्छ, चिनसँग, भारतसँग भएका जोसँग जस्तो सम्भावना छन् र नेपालको हितमा त्यो कतिको छ भनेर हेरेर नेपालको हितमा चाहिने गर्नु। त्यसैले हामी विश्वको एउटा चाहिने महत्त्वपूर्ण जिम्मेवार सदस्य हौँ। विश्वलाई हामीले हेरिराखेका छौँ। विश्वमा जहाँ जहाँ जे जे सम्भावना छन् नेपालले उपयोग गर्न सक्ने, त्यो गर्नको निम्ति जहाँ प्रविधि छ, ज्ञान छ, सम्बन्धहरू छन्। किनभने हामी त चाहिने झन्डै 175 देशसँग दौत्य सम्बन्ध भएको देश हौँ र अनि हामी फेरि चान्चुने देश होइन हौँ। हामी त दुईवटा चाहिने ठुल्ठुला चाहिने एकदम द्रुत गतिले अगाडि बढिरहेका
शक्तिशाली देशहरूको बिचमा छौँ हामी,
बिचमा रहेका छौँ। हाम्रो आफ्नै महत्त्व छ। फेरि हामी त यति सम्पन्न छौँ विविधताले, जलवायुको विविधता, प्रकृतिको विविधता, अनि मानवीय जनताका विभिन्न चाहिने जाति जनजातिको विविधता, इतिहास चाहिने बलियो भएको स्रोतहरू, प्राकृतिक स्रोतहरूले सम्पन्न भएका देशहरू।
तर प्रविधियुक्त आधुनिक ब्रिज हुनुपर्ने ठाउँमा तुइन जस्तो भएर बसिरहेको छौँ हामी।
हेर्नुहोस् के छ भनेपछि बसिरहेछौँ। त्यसैले हाम्रा चाहिने हामी यसरी चाहिने अगाडि बढौँ कि हाम्रा सम्भावना के छ, चिनसँग हाम्रा सम्भावना के छन्, भारतसँग सम्भावना के छ।
कहाँनिर कमजोरी हो यो?
जति गरेपछि पनि भारतसँग त हामीलाई आवाज जहाज बलियो छ, जानु बलियो छ, बाटोघाटो सजिलो छ। भारतसँग चाहिँ कैयौँ कुरामा हाम्रा सम्भावना चाहिँ बढी छन्। चीन प्रविधिमा अगाडि बढेको छ, चीन आर्थिक समृद्धिमा अगाडि बढेको छ। चीनका सम्भावना चाहिने सहयोगका सम्भावना, आर्थिक सम्बन्धका सम्भावना बढिरहेका छन्,
अब वामपन्थीहरू सरकार आए उतातिर लाग्छन्, प्रजातान्त्रिकहरू सत्तामा आए अर्कोतिर लाग्छन्।
बढिरहेका। हेर्नु, यो वामपन्थी र प्रजातान्त्रिक दक्षिणपन्थी अथवा मध्यपन्थी भन्ने कुरा चाहिने यो भन्ने मात्रै हो। हेर्नुहोस्, किन भन्दाखेरि राष्ट्रिय स्वार्थ सबैले हेर्नुपर्छ। राष्ट्रिय स्वार्थ नहेरेर चीनले राष्ट्रिय स्वार्थ हेरेर अमेरिकासँग सम्बन्ध बढाएको हो कि होइन?
अनि किनभने है अमेरिकाले पनि राष्ट्रिय स्वार्थ हेरेर चीनसँग सम्बन्ध बढाएको हो। वर्षौँ वर्षसम्म चीनलाई मान्यता नदिएर त्यो चाहिने ताइवानलाई मान्यता दिएको, उसले उसँग सम्बन्ध बढाउनुपर्छ, रुसलाई कमजोर पार्नुपर्छ भनेर गएको हो कि होइन? अनि तसर्थ चाहिने के भन्नु भन्दा यी सबै कम्युनिस्ट भयो ऊ भयो भन्दा राष्ट्रिय हित चाहिने सर्वोपरि हो, देश सर्वप्रथम, देश सर्वोपरि भन्ने चाहिने सिद्धान्तबाट अगाडि बढेको छ यो विश्व। त्यसकारण यो विश्वको अहिलेको समयको त्यो सिद्धान्तलाई हेर्नु पर्यो र साथसाथै के
तपाईँले यस्तो बुझेको मान्छे अलिकति यिनीहरूलाई पढाइदिनु पर्यो, पढाउनु परेको छ, अलिकति सिकाइदिनु परेको छ। बुझेका छन् हो कि बुझ पुचाएका हुन् कि अथवा अलिअलि मात्रै बुझेका हुन् कि हो के हो जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ।
यहाँ धेरै बुझेका छन्। हेर्नु, जति बुझेपछि पनि
कि धेरै बुझेका छन् कि भित्र अर्को केही गर्दैछन्।
जति बुझेपछि पनि तपाईँले चाहिँ धेरै रक्सी खानु भने लाग्छ। त्यसैले जति बुझे पनि सत्तामा धेरै चाहिने आसक्त हुनुभयो, सत्ता आसक्त, सत्तै सत्ता भन्नुभयो भने त्यो लाग्छ, सत्ता लाग्छ र बुझेको चाहिने बिर्सिन्छ कि।
त्यो स्वाभाविक हो।
त्यसैले चिज के भने कहीँ हुन्छ, हिजोसम्म मैले गर्न सकिनँ, अब मलाई देऊ, अब म प्रधानमन्त्री भए पनि गर्छु भन्ने पनि कहीँ हुन्छ। फेरि तपाईँ हामी पत्याएर तब त हामी फेरि पत्याएर बसिदिन्छौँ, हिजो मैले गर्न सकिनँ, अब चाहिने देऊ, अब चाहिने गर्छु।
त्यो त वामदेव गौतमले भने जस्तै भइहाल्यो नि।
सबै त हिजो प्रधानमन्त्री भएका मान्छे छन्, भन्नु पऱ्यो नि, हिजो मैले यो गरेँ भन्नु पऱ्यो नि, लुसुक्क पर्ने मान्छे
त्यो त गरे भए पो भन्न सक्नु।
हो। त्यसैले चाहिने के भन्ने भन्दाखेरि हामीले भविष्यलाई हेर्नु पर्यो, वर्तमानलाई हेर्नु पर्यो, अब गर्ने के त भन्नेमा जोड दिनु पर्यो, त्यतातिर अगाडि बढ्नु पर्यो। अहिलेको आवश्यकता
हामीले यो जसरी दक्षिणमा भारततर्फ खुला सीमा राखेका छौँ नि, यो उत्तरतर्फ त्यो गर्न सक्दैनौँ
खुला सिमाना भने के?
जस्तो भारततिर छ।
कहाँ छ खुला सिमाना?
त्यही हाम्रो त्यही भाषै
हाम्रो सामान जान्छ, खुला सिमाना भए त सामान जानुपर्ने, सिधै खुला जानुपर्ने जान्छ। खुला सिमाना भइदिएको भए त सुन्न, खुला सिमाना भइदिएको भए त चाहिने के भनिँदाखेरि कुनै अङ्ग्रेज, फ्रेन्च अथवा अमेरिकन भारत आयो भने सुरु सुरु यहाँ आउनुपर्ने हो नि खुला सिमाना।
हामी त्यही भन्छौँ त फेरि सिधै जुन ठाउँबाट छिरे पनि भयो।
के छ हो, के छ भनी भन्दाखेरि भारतीय र नेपाली नागरिकहरूको आवागमनको निम्ति चाहिने कुनै चाहिने यो भिजा, डकुमेन्ट इत्यादि चाहिएर ओहोर दोहोर गर्न सक्छन्।
यो के भन्न खोज्छ त हामी खुला सिमाना भन्छौँ त, सहज छ,
तिनीहरूको आवत जावतको निम्ति खुला हो, सामानको निम्ति पनि खुला छैन, विदेशीको निम्ति पनि खुला छैन।
नाका प्रयोग गर्नै पर्छ।
अच्छा, एक अब यहाँ नाकाको कुरा गर्नु, त्यसैले हामीले चाहिने निश्चित नाका निर्धारण गरिदिनुपर्छ। ती निश्चित नाका मात्रै चाहिने खुला हुन् भन्नुपर्छ, जताततै खुला गरिदिनु, जहाँबाट भए पनि वारपार गर्न सकिने भन्ने, अन्तबाट नाका बाहेक अन्तबाट गर्दाखेरि त्यो अपराध ठहरिनुपर्छ। एक
त्यो एक मैले अर्को कुरा काटेँ, एक थरी मान्छेहरू चाहिँ खुला सिमाना भन्छ नि, अब यो देशको नेतृत्व तले त्यही भन्छ, खुला सीमा भन्छ।
ठिक छ, खुलै भन्नुहोस् न, त्यही अर्थमा खुला भन्नुहोस् न,
दक्षिणमा छ भने उत्तरमा पनि खुला सीमा गर्न सकिँदैन, बहस छलफल बहस गर्नु पर्यो।
सकिँदैन। त्यो उल्टो खुला उत्तरमा खुला सिमाना गरिदिउँ हामीले, अनि खुला सिमाना गरिदिएर उत्तरमा आवत जावत चाहिँ हुन्छ।
अब
उत्तरमा चाहिँ पूर्वाधारहरू त्यत्तिकै निर्माण भएको छन्, उत्तरबाट चाहिने बाटो यहाँसम्म आइपुग्छ। एउटा भएको बाटो त चाहिँ जहिलेसुकै सञ्चालन हुँदैन, ऊ भइरहेको छ। त्यसैले बराबरी चाहिने हुँदैन, उत्तर खुला गरिदिँदै कति खुला हुन्छ, दक्षिण खुला हुँदैमा खुला भइहाल्छ। त्यसैले चाहिने हाम्रो
किन यो अझै मैले अहिले बहस चलिरहेको छ, एक थरी मान्छेले यसलाई बहस पनि गर्न खोजिरहेछन्। जस्तो छ दक्षिणमा सिमानाको अवस्था सहज छ, त्यस्तै पनि उत्तरको पनि गर्नुपर्छ भन्छन्।
अनि बिहाबारी उत्तरतर्फ पनि त्यत्तिकै चाहिने बलियोसँग हुन्छ, त्यत्तिकै चाहिने ऊ हुन्छन्। उत्तरतिरबाट मान्छेहरू त्यत्तिकै चाहिने महिलाहरू अथवा पुरुषहरूसँग चाहिने हाम्रो यहाँको बिहाबारी चल्छ। त्यसैले के भने अहिले खुला सिमानाको कुरा होइन, अहिले चाहिने हामीले आफ्नो चाहिने सार्वभौमिकता बलियो पार्न, यत्रो संसारका भयङ्कर ठुला देश, जनसङ्ख्यामा चाहिँ दुईवटा ठुला चाहिने भव्य देशसँग चाहिने एकदम खुला सिमाना गरिदिएर चाहिँ तपाईँ बाँच्नुहुन्छ? तपाईँ राष्ट्रिय हित पनि सोच्नुहोस् न। त्यसैले हाम्रा नाकाहरू दक्षिणतर्फका, म तपाईँलाई भने दक्षिणतर्फका नाकाहरू निश्चित गर्न पर्यो, कतिवटा नाका खुला गर्ने, अनि 29वटा 50वटा जतिवटा सुविधाजनक हुन्छ ती नाकाहरूबाट मात्रै आवत जावत गर्नु पर्यो। र ती नाकाहरूमा आवत जावत गर्दाखेरि आधुनिक प्रविधि चाहिने प्रयोग गर्नु पर्यो। र कसरी आवत जावत हुन्छ, को आवत जावत गर्छ त्यसको निगरानी हुने व्यवस्था गर्नु पर्यो। त्यसको निम्ति सुविधाजनक कति पनि अल्झो नहुने गरेर चाहिने परिचय आधुनिक प्रविधि सर जानासाथ अडिन नपर्ने प्रविधिले नै चाहिने चेक गर्ने
जस्तो युरोपतिर हुन्छ नि, युरोपियन कन्ट्रीहरूमा, सेन्जेन कन्ट्रीहरूमा
हो हो त्यो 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 गरेर त्यो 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 गरेर नेपाली नागरिक र भारतीय नागरिकलाई अहिले भएको सुविधा दिने, तर के भन्दाखेरि व्यवस्थित गर्ने, सीमा व्यवस्थित गर्नु पर्यो। यो चाहिने सबै सीमा
भने खुला सीमा भन्ने भाष्य चाहिँ अब राख्नु भएन।
खुला सीमा नाका खुला गर्नु, नाका खुला तर त्यहाँ व्यवस्थित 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 गर्नु पर्यो।
नाका खुला, सहज नाका भन्ने भाष्य चाहिँ व्यवस्थित।
त्यसैले एक अर्को हाम्रो सबै सीमामा चाहिने हाम्रा जे जति चाहिने यो अहिलेका ऊ भन्छन् आर्म पुलिस के हो नेपाली, तिनलाई जिम्मा दिएको छ, तिनीको दूरी चाहिने कम हुनु पर्यो, तिनलाई सुविधा सम्पन्न बनाउनु पर्यो, आधुनिक प्रविधि बनाउनु पर्यो र सीमाको निगरानी गर्नु पर्यो।
अहिले सशस्त्र प्रहरीले हेर्छ।
सीमामा के के भइरहेछ हुँदासम्म हामीलाई थाहा हुँदैन, यो स्थिति हुनु भएन। हाम्रो आकाशको सीमाको पनि चाहिने निगरानी हुने चाहिने व्यवस्था गर्नु पर्यो। त्यसैले हामीले सीमालाई व्यवस्थित गर्नु पर्यो। अहिले जस्तो छ
हाम्रो आकाशको सीमालाई निगरानी हुँदाखेरि भैरवा विमानस्थल चल्न सकिरहेको छैन नि,
भैरवा विमानस्थल सर होइन, त्यो हामीले चाहिने भारतसँग के प्रवेश चाहिने बिन्दुहरू, हवाई प्रवेश बिन्दुहरू मागिरहेछौँ, अनि त्यो उनले दिनुपर्दछ, अनि दिनुपर्छ, होइन भने हामीलाई खर्चिलो पर्छ।
भारतकै कारण भन्छन्। उसले दिनुपर्छ।
हामी यदि पश्चिमतिरबाट प्रवेश बिन्दु नदिने हो भने हाम्रा चाहिने यो
अब अलिकति फेरि यो ओली प्रचण्डको सम्बन्ध तपाईँ नजिकबाट बुझ्नु भएको छ, यो कति टिक्छ? यो सत्ता मोह समीकरण कति टिक्छ?
ओली र प्रचण्डको सम्बन्ध।
ओली प्रचण्डको सत्ता मोह समीकरण
अनि म तपाईँलाई अर्को प्रश्न गर्छु, त्यो सम्बन्ध जसले जनताको निम्ति परिणामै दिन सक्दैन अनि डेलिभर नै गर्न सक्दैन, त्यो सम्बन्ध टिक्नु र नटिक्नुको कुनै अर्थ छ? हामीलाई त परिणाम चाहिएको छ।
भनेपछि अहिले दिन सकेका छैन प्रचण्डले भने जस्तो।
के दिएको छ, के परिणाम दिएको छ? प्रचण्ड र ओलीको सम्बन्धले के परिणाम दियो?
भ्रष्टाचारलाई पाता कस्छु भन्छ नि प्रचण्ड। प्रत्येक महिना एकचोटि संसदमा यो देशको समृद्धिको घोषणा गर्छु, एउटा उपलब्धि घोषणा गर्छु भन्छन्, तर 1.5 वर्ष बितिसक्यो,
ठिक छ, होइन, प्रचण्डले त्यो प्रयास गर्नुभयो होला, अनि तर परिणाम आइराखेको छैन।
तर परिणाम चाहिँ
कुरा चाहिँ त्यो हो। उहाँले भन्नुभयो होला, प्रयास गर्नुभयो होला, त्यो प्रयास गर्नुभएको छ भने धन्यवाद पनि छ, प्रचण्डसँग चाहिने विरोध पनि होइन, ओलीजीसँग विरोध पनि होइन। म त के भन्छु भने भन्दाखेरि ओलीजी र चाहिने शेरबहादुरजी सँगै बसेर चाहिने देशको स्थितिबारे एकचोटि चाहिने चिन्तन गरिदिनुहोस्, परामर्श गरिदिनुहोस्, यसरी त भएन भनिदिनुहोस्। त्यसमा चाहिँ को कोलाई समावेश गर्नु उहाँहरू चाहनुहुन्छ, प्रचण्डजी होला अथवा चाहिने रविजी होला अथवा बालेनजी होला, जसलाई समावेश गर्न चाहनुहुन्छ त्यो गरिदिनुहोस्।
रवि लामिछानेहरू होलान्।
किन भन्दाखेरि अरूहरूलाई पनि इग्नोर गर्ने भने होइन, तर मुख्य जिम्मेवारी त चाहिने जनताले तपाईँहरूलाई जिम्मा दिएका छन्, मैले भने होइन, मलाई मन पर्दैन कतिौँ नेताहरू, तर जनताले भनिसकेको कुराले त मान्नु पर्यो नि त,
भनेपछि अब यो मुलुकको समृद्धि र यो देशलाई निकास दिने हो भनेदेखि कि शेरबहादुर देउवाले कि केपी ओलीले चाहिँ नेतृत्व गर्नु पर्यो, या मिलेर कि मिलेर।
होइन? त्यसरी भने गर्नु। शेरबहादुर नेपाली काङ्ग्रेस र चाहिने एमाले चाहिने सहकार्य गर्नै पर्छ, कम्तीमा चाहिने 5 वर्षको लागि सहकार्य गर्नै पर्छ। त्यो
भनेपछि सहकार्य भनेको सत्ता सहकार्य।
अब के कस्तो सहकार्य हुन्छ त्यो हेर्नु पर्यो। म सहकार्यको एउटा उदाहरण म तपाईँलाई दिन्छु।
ल,
अनि हामी त एक अर्काका विरुद्ध चाहिने तेस्रो पार्टीलाई उपयोग गर्ने छैनौँ, त्यो पनि सहकार्य हो। हामी प्रतिस्पर्धा गर्छौँ, तर तेस्रो पार्टीलाई चाहिने नाजायज रूपले माथि उठाएर, आफूभन्दा पनि माथि उठाएर तपाईँलाई गिराउने प्रयास गर्ने छैनौँ। तेस्रो पार्टीलाई आफ्नो म बलियो हुन्छु भने उपयोग गर्छु, अनि तेस्रो पार्टीलाई बलियो बनाउनुको निम्ति, तपाईँलाई हराउनुको निम्ति तेस्रो पार्टीलाई म बलियो बनाउन जाँदैन भन्न त मान्नु पर्यो नि त, हो कि? त्यसैले सहकार्यका विभिन्न रूपहरू हुन सक्छन्, प्रतिस्पर्धैमा रहेर पनि सहकार्य हुन सक्छ, खेलको नियमलाई मान्ने हुनुपर्छ। के
तर पहिलो र दोस्रो पार्टी सत्ता समीकरणमा सहयात्रा त्यो ठिक होइन भन्छन् फेरि लोकतन्त्रवादीहरू।
लोकतन्त्रवादीहरू पहिले त लोकतन्त्रलाई बाटोमा राख्नु पर्यो नि। अनि बाटोमा हेर्नुहोस्, परिवर्तन भयो, परिवर्तन कार्यान्वयन गर्न, परिवर्तित व्यवस्थालाई कार्यान्वयन गर्न त केही पिरियड त सँगै हुनुपर्ने थियो नि त। यहाँसम्म कि चाहिने कि एउटै पार्टीसँगै हुन सकेन 47 सालमा, 48 सालको चुनाव पश्चात हो कि। त्यसैले हामीले यदि 47 सालमा संविधान निर्माण गऱ्यौँ, आफ्नो समयभित्र चुनाव गऱ्यौँ, अनि हाम्रो ठुलो उपलब्धि हो त्यो क्याबिनेटको।
यो 62 63बाट हजुर
सुन्नु सुन्नु सुन्नु, मेरो उपलब्धि हो। यदि चाहिने 48 सालको चुनावमा पनि पश्चात पनि, चुनावमा आफ्नो आफ्नो जाने पश्चात पनि नेपाली काङ्ग्रेस र चाहिने एमाले सँगसँगै मिलेर 5 वर्ष ल हामीले चाहिने यसलाई बाटोमा राखौँ, एकअर्काको विरोध नगरौँ, सँगसँगै गरौँ भने भए त एउटा लिगमा त बस्ने थियो नि त, बुझ्नुभयो कि? त्यसैले के भन्यो भन्दाखेरि हामीले सिद्धान्तको नाममा आफ्नो स्वार्थ पूर्ति गर्ने बाटोमा गयौँ, के लोभ गर्ने बाटोमा। अहिले के भन्यो भन्दा बहुत शक्ति दिने इत्यादि गर्ने भन्ने नाममा हामीले आफ्ना राजनीतिक कार्यकर्ताहरूलाई, राजनीतिक नेताहरूलाई व्यवस्थापन गर्ने किसिमले आयोगहरू बनायौँ, अप्पर हाउस बनायौँ, निर्वाचन प्रणाली बनायौँ।
राजदूत नियुक्ति गऱ्यौँ, फिर्ता बोलायौँ, फेरि पठाउँदैछौँ 11 जना।
राजदूत त फेरि अर्को पक्षमा जानुभयो तपाईँ, के भने हाम्रा निकायहरू नै हामीले तिनलाई व्यवस्थापन गर्नु।
मैले जोडी मात्रै।
के यदि चाहिने उपराष्ट्रपतिलाई कुनै भूमिका नदिने हो भने उपराष्ट्रपति किन चाहियो? मलाई प्रश्न गर्न मन लाग्छ। यदि चाहिने प्रतिनिधि सभाकै जस्तै गरी चाहिने राष्ट्रिय सभा पनि त्यस्तै गरी पार्टीको नियन्त्रणमा चल्ने हो, त्यस्तै भन्ने हो, वो परिपक्व सभा होइन भन्ने हो भने त्यो राष्ट्रिय सभा किन चाहियो? यदि समानुपातिक पनि चाहिने के भन्यो भन्दाखेरि वास्तविक समानुपात नभएर आसेपासेलाई चाहिने ठाउँ दिने हो भनेपछि त्यस्तो समानुपातिक किन चाहियो?
अहिलेको जस्तो प्रदेश सरकारको जुन हालत छ यसको किन चाहियो?
प्रदेश सरकार र चाहिने सङ्घीय सरकारका बिचमा चाहिने कस्तो सम्बन्ध हुनुपर्थ्यो, त्यो सम्बन्ध पनि राम्रो भएन हो।
वर्षमा 4 चोटि मुख्यमन्त्री परिवर्तन गर्ने यो प्रदेश किन चाहियो?
त्यसै होइन, प्रदेश किन चाहियो भन्ने कुरा होइन, प्रदेशलाई चाहिने राम्रो किसिमले चाहिने व्यवस्थित गर्न सक्नु पर्यो। तसर्थ चाहिने हामीले आफ्ना कार्यकर्तालाई व्यवस्थित गर्नको निम्ति, उनीहरूलाई ठाउँ दिनको निम्ति कैयौँ निकायहरू गऱ्यौँ। देशमाथि आर्थिक बोझ पनि बढ्यो। त्यसकारण कमसेकम काङ्ग्रेस र चाहिने एमाले सँगै बसेर कहाँ कहाँ कटौती गर्न सक्छौँ। अनि हामी अरूको सहयोगबाट चाहिने बाँच्ने, अनुदानबाट बाँच्ने, अनुदान लिने भन्यो भने लाज लाग्नुपर्छ। हामी चाहिने अरूसँग भिख माग्दै चाहिने अरूसँग बस्छ हो।
ऋण लिएर ऋण तिर्ने मुलुकको नागरिक हामी,
त्यो ऋण दिन सकिन्छ, तर के भनेपछि अनुदान, अनि अहिलेसम्म पनि अनुदान, ससाना कुरामा पनि अनुदान, अनि 1 करोड 2 करोडमा पनि अनुदान, यसरी त चाहिँ देशको इज्जत त चाहिने माथि बढ्दैन।
फेरि ऋणै तिर्नको लागि। ठ्याक्कै म अन्तिममा छु।
मैतिर
62 63को आन्दोलनबाट शक्तिमा उदाएका पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक भविष्य तपाईँ कति देख्नुहुन्छ?
पुष्पकमल दाहालको राज व्यक्तिको
व्यक्तिको, प्रचण्डको, पार्टीको पनि, उनको पार्टी र उनको पनि दुवै।
उहाँ पार्टीको भविष्य चाहिँ मलाई थाहा छैन, पार्टीकै भविष्यमा उहाँको भविष्य जोडिएको छ। वर्तमान चाहिने नेपाली काङ्ग्रेस र एमालेको छ। अनि अब यो वर्तमानमा उनले राम्रो काम गरेनन् भने यिनको भविष्य पनि खतरामा पर्न सक्छ। पुष्पलालको त अझ पछि धेरै टाढाको कुरा भयो। तपाईँलाई चाहिने प्रचण्डको माग्नुभयो, मैले चाहिने अहिलेसम्म बलियो रहिराखेका काङ्ग्रेस र एमालेको भविष्य त चाहिने खतरामा पर्न सक्छ भनिरहेको छु। यदि उनले आफूलाई सक्रिय पार्ने, नसच्याउने, स्वच्छता रूपमा सुशासनको बाटोमा नजाने, मुलुकका समस्या समाधान गर्नलाई सँगसँगै काम गर्न तयार नहुने हो भने यी दुवैको भविष्य पनि मैले त्यति राम्रो देख्दैन।
रवि लामिछाने र बालेन शाहको
यिनको त वर्तमानै भएको छैन त भविष्यको के कुरा गर्नुहुन्छ?
सम्भावना,
होइन, सम्भावना त अब अगाडि कसरी काम गर्छन् त्यसमा निर्भर गर्छ। यो त नयाँ आएका हुन्
रवि लामिछानेको गृहमन्त्री जुन हाँकिरहेछन् तपाईँलाई कस्तो लागिरहेछ?
होइन, यिन त होला।
100 दिन पुग्यो आज हिजो।
मेरो आफ्नो दृष्टिकोणमा के भने नयाँ आएकालाई गल्ती गर्छन्, त्रुटि गर्छन्, यिनीहरूलाई काम गर्न दिनुपर्छ, हेर्ने समय दिनुपर्छ। किनभने कैयौँ त्रुटि इत्यादि गरेर आएकाहरू छन्, अनि हत्या हिंसा गरेर आएकालाई त हामीले चाहिने पचाएका छौँ भनेपछि यो
रवि बालेन त स्वाभाविक हुन्।
स्वाभाविक भन्दैन, यिनीहरू पनि चाहिने गल्ती नगरून्।
राम्रो काम गरून्,
राम्रो काम गरौँ। तर के भने एक दुईवटा गल्ती गरे भन्दैमा यो काम नलाग्ने भयो भन्ने निष्कर्षमा म पुग्दिनँ।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
तपाईँलाई पनि धन्यवाद छ, बोलाउनु हो, यति कुराकानी गऱ्यौँ, मलाई लाग्छ यी कुराकानी उपयोगी रहे, त्यसको निम्ति तपाईँलाई धन्यवाद। र साथसाथै जो जसले चाहिने हेर्नुहुन्छ ती सबै दर्शकहरूलाई मेरो अभिवादन छ।
आज हामीले विशेष गरी मुलुकको पछिल्लो अवस्था र सम्भावित मुलुकको भविष्य र यो देशको नेतृत्व तहले गर्नुपर्ने काम, जिम्मेवारी, दायित्व र मुलुक बन्छ हाम्रै पालामा भनेर अलिक गम्भीरताका साथ छलफल गर्ने प्रयास गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व मन्त्री, कूटनीतिज्ञ, संविधान सभाका सदस्य नीलाम्बर आचार्य। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।